सुन्दरबजार नगरपालिका 7 मा रहेको रामजानकी मन्दिरमा रामसीता विवाह उत्सव धुमधामले मनाइएको छ। विवाह पञ्चमीको अवसरमा मन्दिरमा रामसीता विवाह उत्सव धुमधामले मनाइएको हो। मौलिक हिन्दू धर्म परम्पराको जगेर्नाको साथै मन्दिरमा धार्मिक पर्यटन विकास गर्ने उद्देश्यका साथ जिल्लामै पहिलो पटक जनकपुरको सिको गर्दै लमजुङको सुन्दर बजारमा रामसीता विवाह उत्सव सञ्चालन गरिएको रामजानकी मन्दिर संरक्षण समितिका अध्यक्ष बुद्धिबहादुर अधिकारीले बताउनुभयो। स्थानीय दिलीप अधिकारीलाई राम र उहाँकी श्रीमती पूजा अधिकारीलाई सीताको भेषमा उभ्याइएको थियो। रामजानकी मन्दिरलाई रामको घर बनाइएको थियो। रामजानकी मन्दिरबाट रामलाई बाजागाजासहित अन्माएर निस्किएको जन्ती बरेटारको शिवालय मन्दिर पुगेको थियो। जन्तीसहित रामले शिवालय मन्दिर परिक्रमा गरे पश्चात जन्ती सीता लिन स्वयंवर स्थल बनाइएको सुन्दरबजार 7 मा रहेको कृषि क्याम्पसको खेल मैदान पुगेको थियो। स्वयंवर स्थललाई ध्वजा पताकाले सजाइएको थियो। धार्मिक परम्परा अनुसार स्वयंवर सकिए पश्चात जन्ती सीता लिई रामजानकी मन्दिर नै फिर्ती भएको थियो। यसै अवसरमा एक नवजोडीले समेत विवाह गरेका छन्। विवाह उत्सवमा हजारौं दर्शक सहभागी थिए। रामसीता विवाह पञ्चमी नेपालको मौलिक संस्कृति रहेको विवाह उत्सवमा सहभागी सुन्दरबजार 5 तारको खहरेका विष्णु भक्त अधिकारीले बताउनुभयो। विशेष गरी जनकपुरमा तामझामका साथ मनाइँदै आएको रामसीता विवाह पञ्चमी लमजुङमा पनि मनाइएको उहाँले खुसी व्यक्त गर्नुभयो। मन्दिर संरक्षण समितिका सचिव आनन्दराज खनियाका अनुसार विवाह उत्सवकै अवसरमा रामजानकी मन्दिरमा धार्मिक कथा वाचनका साथै वाद्यवादनसहित भजन कीर्तन गरिएको थियो। उत्सवलाई सफल पार्न 501 सदस्यीय मूल आयोजक समिति र विभिन्न उपसमितिहरू बनाइएको थियो। मन्दिर परिसरमा 25 फिट अग्लो हनुमानको मूर्ति, कलात्मक गणेश मन्दिर लगायतका निर्माण गरिएको छ। व्यावसायिक होमस्टे सुरु भएको 5 वर्षमै लमजुङको काउलेपानी अन्य ग्रामीण पर्यटकीय गाउँहरूको लागि सिकाइ हब बन्दै गएको छ। घुम्न वा होमस्टेको अनुभव लिन आउने पाहुनासँगै पछिल्ला वर्षहरूमा होमस्टे व्यवस्थापन बारे सिक्नको लागि पनि धेरै ठाउँबाट पर्यटन व्यवसायीहरू आउन थालेका छन्। लमजुङको काउलेपानीमा व्यावसायिक होमस्टे सुरु भएको 7 वर्ष मात्रै भयो। 7 वर्षभित्रै निकै व्यवस्थित बनेको काउलेपानी होमस्टेमा महिला समूहले पाहुनाहरूको स्वागत, सत्कार, विदाई गर्छन् भने युवाहरू गाउँमा आएका पाहुनाहरूको अन्य व्यवस्थापन गर्छन्। गाउँमा आएका पाहुनाहरूलाई मनोरञ्जन दिन यहाँका युवा क्लब सक्रिय रहेको छ। काउलेपानीको व्यावसायिक होमस्टेले विदेशिन लागेका युवाहरूलाई गाउँमै मनज्ञ आम्दानी गर्न सक्ने गरी स्थापित गरेको छ।
व्यवसाय होमस्टे सञ्चालन गरेदेखि अब युवाहरू विदेशिनु परेको छैन। त्यसपछि अलिअलि कृषिमा पनि सुधार भएको छ। जति कमाउने रकमहरू हामीले यहीँ आफ्नै देशमा गाउँघरमा बसेर कमाएका छौँ।
होमस्टे सञ्चालन हुनुअघि काउलेपानीका महिलाहरू घरयासी काममा सीमित थिए। महिलाहरूलाई आम्दानीका लागि रोजगारी वा निवेकमै भर पर्नु पर्थ्यो। स्थानीय अर्गानिक उत्पादन थियो, बजार थिएन। तर अहिले गाउँको उत्पादनका लागि बजार खोज्नु पर्दैन। पाहुनाहरूलाई स्वागत, सत्कार, अर्गानिक खानासँगै काउलेपानीका महिलाहरू होमस्टे व्यवस्थापनबारे अरूलाई सिकाउन समेत भ्याउने गरेका छन्।
होमस्टे पनि व्यवस्थापन पनि गरिरहेको छ पाहुनाहरूलाई र अनि त्यस पछाडि होमस्टे पनि उत्कृष्ट भयो र अहिले हामीले पाहुनाहरूलाई सत्कार गर्न भ्याइ नभ्याइ भइरहेको छ र त्यस पछाडि अरू ठाउँ ठाउँमा पनि गएर हामीले अरूलाई पनि सिकाइरहेको छ।
7 वर्षको अवधिमा काउलेपानी होमस्टे सञ्चालकहरूलाई भ्याइ नभ्याइ भएको छ। सन् 2014मा भिटोपले काउलेपानीलाई नेपालभरिकै उत्कृष्ट होमस्टे घोषणा गरेपछि यहाँ आउने पाहुनाहरूको संख्या अत्याधिक बढेको छ। अहिले होमस्टेको अनुभव लिन मात्रै नभई नयाँ प्रवर्धन हुन लागेका पर्यटकीय गाउँहरूबाट समेत होमस्टे व्यवस्थापनको लागि तालिम लिन पर्यटन व्यवसायीहरू आउने गरेका छन्।
2014मा नेपाल उत्कृष्ट जुन उचाइ लियो। यो सँगसँगै काउलेपानीले अब हामीले यहाँ हाम्रो जुन एउटा होमस्टेको व्यवसायलाई पनि एउटा सञ्चालन गर्दै आएको छ यसलाई भने त्यसको अलावा हाम्रो यो वरिपरिका यो लमजुङभित्रका अन्य जुन गाउँहरूलाई पनि होमस्टेको रूपमा प्रवर्धन गर्न र त्यति मात्र नभइकन वरिपरिका अन्य जिल्ला, विभिन्न जिल्लाबाट पनि होमस्टे सम्बन्धी यो सिक्नको लागि, तालिम लिनको लागि उहाँहरू यहाँ आउनुहुन्छ, यहाँ अवलोकन गर्न आउनुहुन्छ भने साथसाथै हामीलाई आमन्त्रण गरेको अवस्थामा हामी उहाँहरूकै गाउँमा गएर पनि यो होमस्टेलाई व्यवस्थापन कसरी गर्नुपर्छ, कसरी सञ्चालन गर्नुपर्छ भन्ने सम्बन्धमा हामी उहाँहरूलाई जानकारी दिने गर्छौँ अथवा सिकाउने चाहिँ तालिम जस्तो दिने गर्छौँ।
काउलेपानी होमस्टे सञ्चालकहरू गाउँमा आएकाहरूलाई मात्र नभई कतिपय गाउँहरूमा आफै समूहमा गएर समेत सिकाउने गरेका छन्। अतिथि सत्कार, पाहुनाको व्यवस्थापन, अर्गानिक उत्पादन र पाहुनाहरूलाई कसरी खुसी बनाउन सकिन्छ भन्ने बारे उनीहरूको अनुभवबाट जिल्लाभित्र र बाहिर पनि धेरै नयाँ पर्यटकीय गाउँहरूले सिको गर्दै आएका छन्।